यस्तो क्यामेरा समाउनु कि अनि हामीलाई। अब यता चाहिँ हामी टिकटक बनाउँछौँ रे, कस्तो बनाउनुहुन्छ, म चाहिँ बनाउँदिनँ सायद। यो चाहिँ एकदमै दुर्घटनाग्रस्त क्षेत्र हो कि, अनि म चाहिँ अलिक सजगै भएर चलाउँ। अनि एउटा सुन्दर सानो बजार हाम्रो।
Are you ready?
Hello साथीहरू, नमस्ते, सेवा, स्वागत छ हजुरहरूलाई फेरि पनि जीवनी बान्ता युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म हजुरहरूको माझ आइसकेको छु। म कहाँबाट हजुरहरूलाई स्वागत गर्दैछु भनेर म देखाउन गइरहेको छु। यहाँ छ हाम्रो साथी है, अनि यहाँ चाहिँ हाम्रो नानाको माइती घर। हामी चाहिँ माइती घर विशेष गरेर तिजको निम्तोमा आएको छौँ। यो चाहिँ हाम्रो नानाको माइती घर, यहाँ माथि आमा हुनुहुन्छ। अनि एउटा सुन्दर सानो बजार हाम्रो उदयपुर जिल्लाको, यस्तो दामी ठाउँ छ कि होइन, सानो बजार चिटिक्क परेको, मजा आउने रमाइलो होइन। अनि कहाँ हो भनेर चाहिँ म हजुरहरूलाई यहाँ देखाउँछु है, यहाँ होला सायद। ए यहाँ त छैन पो रहेछ है। हामी चाहिँ गाईघाटबाट चाहिँ 24 किलोमिटर अगाडि आएको रहेछौँ। भुटार पनि 24 किलोमिटर, सुकौरा 4 किलोमिटर मात्र पो रहेछ साथी। यो सुकौरा भन्ने चाहिँ गैडा सिमेन्टमा चाहिँ जाने एउटा के यस्तो चुन ढुङ्गा या के भन्छ हौ, त्यो ढुङ्गाहरू यो ठाउँबाट चाहिँ लान्छ कि हाम्रो। कतिपय हजुरहरूलाई त थाहा होला, हाम्रो गैडा सिमेन्ट कारखाना के भन्छ उद्योग होइन। अनि यस्तो दामी मौसम छ कि आज अलिअलि पानी पनि परिरहेको थियो, अहिले चाहिँ पानी रहेको छ। अब हामी चाहिँ फर्किन लागेको छौँ। यो चाहिँ लिम्चेङबुङ गाउँपालिकाबाट सायद आएको होला यो गाडी, यताबाट चाहिँ बाटो छ है। अनि यस्तो सानो चिटिक्क परेको गाडी यो कहाँ हिँडेको देख्न सक्नुहुन्छ। यस्तो दामी छ। हामी चाहिँ अब यतातिर जान्छौँ। ठ्याक्कै सानो बजार चिटिक्क, कस्तो मनपर्छ मलाई यहाँको बजार। मेरो चाहिँ यो तेस्रो चोटि हो म चाहिँ यो ठाउँमा आएको। अनि योभन्दा अगाडि पनि एकचोटि त आएको थिएँ। देख्न सक्नुहुन्छ यता फलफुल। अनि यही होला सायद मेन बजार यहाँको चाहिँ। यताबाट चाहिँ लिम्चेङबुङ गाउँपालिका जान्छ सायद मलाई लाग्छ। एकपल्ट यो बाटो म हिँडेको छु। अनि यो विशेष गरेर तामाङहरूको घरमा चाहिँ हुन्छ सायद यो के भन्छ ध्वजा, खै के भन्नुहुन्छ त्यो त, म त ध्वजा भन्छु है। यो हेर्दा चाहिँ एकदम आनन्द लाग्छ क्या मलाई चाहिँ एकदमै। यस्तो छ यहाँको बजार। अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ गाइस, घाम पनि चर्को चर्को लागिरहेछ, अब लाग्नु नै पर्ने हुन्छ है। हाम्रो यहाँ दाइ चाहिँ स्वास्थ्य कर्मी पनि हुनुहुँदो रहेछ है। रौतमे गाउँपालिका 7 मुर्कुची बजारमा चाहिँ छौँ हामी। देख्न सक्नुहुन्छ यहाँ बिरामी जाँच उपचार गर्नुका साथै परामर्श दिने र औषधिहरू सुपथ मूल्यमा बिक्री वितरण पनि गरिन्छ। अरे यस्तो क्यामेरा समाउनु कि अनि हामीलाई देखाउनु मन लाग्यो भने यस्तो। फाइनल्ली गाइज हामी चाहिँ आधी बाटोमा आइसकेका छौँ। कहाँबाट भन्नु त नाना?
के भन्नु?
हामी नानाको माइती घरबाट चाहिँ आइसकेका छौँ तिजको दर खाएर।
मुर्कुचीबाट।
हामी चाहिँ अब जाँदैछौँ। यस्तो दामी मौसम छ साथीहरू आज, देख्न सक्नुहुन्छ यहाँ यस्तो व्यस्त छ, यति दामी छ, तपाईँहरूलाई के भन्नु अब भएन। नक्कल पार्नु हुँदैछ,
सुन्छ।
सुन न त, नक्कल पार्नु हुँदैछ यहाँ नाना चाहिँ।
होइन हौ, के को नक्कल पार्नु, हिँड।
राम्री हुँदैछ भन्नु न।
यसरी समाउनु।
त्यसरी कसो कसो हुन्छ।
यसरी भयो।
तपाईँतिर फर्काउनु त हामीतिर।
ल कसरी?
ल इन्ड गर्नु अनि हामीतिर समाउनु, अगाडि देखाउनु, हामीलाई मन लाग्यो भने फेरि अर्को सुरु गर्नु क्या। ल
मलाई त आउँदैन ल, फेरि रिसाउनु पाइँदैन त्यसो।
पुरा तेर्छो बनाउनु
ल त्यसो गरेर ल।
क्यामेराम्यान फेरि अमेरिकाबाट हाई गर्न
क्यामेरा पनि उल्टो भयो। अगाडि समाउने क्यामेरा त भने
हाँसेको।
उल्टो पनि समाएर बसिरहेको छ मम्मी।
यो चाहिँ एकदमै साँच्चीकै भन्नुपर्दाखेरि यो क्षेत्र चाहिँ भनिदिनु त नाना, दुर्घटनाग्रस्त क्षेत्र हो कि, अनि म चाहिँ अलिक सजगै भएर चलाउनु पर्ने हुन्छ। यो चाहिँ काठमाडौँ जाने हाइवे रोड, के अरे मदन भण्डारी होइन, मदन भण्डारी लोकमार्ग देख्न सक्नुहुन्छ। एकदमै धेरै कतिपय मान्छेहरूलाई त सुनिरहनु पनि भएको होला, बढीभन्दा बढी चाहिँ दुर्घटना हुन्छ के यो साल बढी भइरहेछ है नाना। यो ठाउँमा चाहिँ एकदमै दुर्घटनाग्रस्त क्षेत्र हो, अनि सचेत भएर गाडी पनि चलाउनु पर्ने हुन्छ साथीहरू होइन। अनि तर बाटो पनि एकदमै दामी छ नि त, अनि मान्छे फेरि फ्री रोड चाहिँ एकदमै हुन्छ नि त, खुल्ला हुन्छ। त्यो भएको कारणले अनि अनियन्त्रित तरिकाले चाहिँ स्पिड चलाएको कारणले पनि होला मलाई लाग्छ दुर्घटना भएको कि। तपाईँलाई कस्तो लाग्छ नाना?
मलाई पनि त्यस्तै लाग्छ, अलि सम्म छ, सिधा छ, खुल्ला छ।
अलिक खुल्ला छ अनि थोरै गाडी हुन्छ। यताको गाउँ देखाउनु त नाना, कस्तो दामी गाउँ। मलाई चाहिँ हामी चाहिँ अब यहीँ गाईघाट नजिकै हाम्रो बसाइ भए पनि त्यही पनि चाहिँ यो गाउँतिर पाहाडतिरको चाहिँ फिलिङ्स आउने होइन, महसुस हुने क्या, दामी गाउँहरू छ यो कालीखोला। एकदमै रमाइलो भइराखेको छ। इन्ड गरेर तपाईँतिर फर्काउनु न क्यामेरा
नै मलाई आउँदैन नि।
होइन, त्यो गर्ने क्या सकिदिनु, सकिदिनु अनि हामीतिर फर्काउनु।
स्टप गर्नु न।
यस्तो होइन, हामी आफूतिर फर्काउन आउँदैन तपाईँलाई? अहिले गाडी लड्ला है, म जान्दिनँ।
मम्मी भुँडी दुखेछ ए अगाडिबाट भने। आया मम्मी हजार मारे मुर्दिनीले।
ए यसरी नै समाउनु अब
ल
क्यामेराम्यान कति हाँस्नु क्या, म कति हाँस्नु, हाँसेरै मर्छु होला।
काम।
दिदीबहिनीको यात्रा बवाल भइरहेको छ। नाना यता देखाउनु न अगाडि
भयो।
भइरहेछ, म त नकाटिहालिदिन्छु। मलाई नै बिर्सिसक्नु भयो तपाईँहरू गोमा नानालाई चाहिँ, मलाई रिस उठ्छ। मेरो त नामै लिँदैनन् हौ साथी। बहिनी खासमा चाहिँ मैले नै जोडाइदिएको गोमा नानासँग। गोमा नाना साथ पाएपछि जीवनी बान्तालाई भुलेर खतम छ।
कस्तो
ओ साथीहरू बिस्तारो जाऊ।
गाइस यो झन् के
रोड फुलिसकिरहेको छ।
सूर्योदय टोल विकास संस्था त्रिनपा 7 तोरीबारी भन्ने ठाउँमा चाहिँ हामी आइसकेका छौँ साथी होइन। यहाँ यस्तो झोलङ्गे पुल, अनि यहाँ पर चाहिँ फेरि पक्की पुल देख्न सक्नुहुन्छ। यस्तो दामी बाटो छ, अघि पनि भनिहालेँ, दामी बाटो, खुल्ला बाटो भएको कारणले पनि एकदमै बढी दुर्घटना हुने क्षेत्र पनि मानिन्छ यो ठाउँलाई चाहिँ। अनि यहाँ चाहिँ हामी अलिकति फोटो खिच्ने भन्ने भयो, अब फोटो खिच्छ मलाई सायद। यो यहाँ चाहिँ बाइकहरू हिँड्नलाई चाहिँ निषेध गरिएको हो। ए किन, पुल पुरानो भएर? ए त्यो पुल बनेपछि?
नाटक
ए अँ, यहाँ चाहिँ यस्तो रहेछ। अहिले झोलङ्गे पुल डेन्जर पनि भयो होला नि त। अँ, अनि यस्तो ढुङ्गा लगाइएको रहेछ। अनि यहाँ नजिकै त्यो पुल बनेको छ नि त। अनि यहाँ बाइक यताउति चाहिँ त्यहाँबाट हिँडाउने भन्ने रहेछ। अब यता चाहिँ हामी टिकटक बनाउँछौँ रे, कस्तो बनाउनुहुन्छ, म चाहिँ बनाउँदिनँ सायद, मलाई लाग्छ म बनाउँदिनँ। अब हाम्रो नानाको इच्छा पुरा गरिदिनै पर्ने हुन्छ गाइज। के कस्तो चाहिँ हौ, यस्तै हो।
घाम बोल्यो।
वाउ हावा दामी चलिरहेको छ, हामी हावासँग खेलिरहेको छौँ। देख्न सक्नुहुन्छ हामीलाई हावाले उडाउला जस्तो भइरहेको छ।
मेरो
यस्तो छ, घाम एकदमै लागिरहेछ, डेन्जर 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 घाम लागिरहेछ। अनि भन्नुहुन्छ भने अहिले चाहिँ दिनको ठ्याक्कै 2:46 भएछ होइन। अनि घाम नलागोस् भने कसरी यहाँ चाहिँ माछा मार्न आउनु पर्ने हुन्छ है। यस्तो दामी पानी सललल बगिरहेछ। अबुई मेरो गाडीको चाबी झऱ्यो भने त म त कहाँ पुग्नुपर्छ साथी भन्नु त। यस्तो लापरवाही तरिकाले चाहिँ म बोकिराखेको छु कि त्यो चाहिँ यता लगाउनु पर्ने हुन्छ। के फोटो खिच्ने कि के गर्ने, खोल्यौ नि त मोबाइल छिटो, अनि जाऊँ के, मलाई नानी निकाल्नु पर्ने बोर्डिङबाट। वा वाउ टाइपको छ साथीहरू होइन। हेर्नु है त यहाँ दृश्य यहाँको।
बनाउनु पर्छ।
ल साथीहरू, हामी चाहिँ फोटो खिचियो, टिकटक बनाइयो, भिडियो बनाइयो। अब चाहिँ आफ्नै घरतिर लाग्नुपर्ने हुन्छ। मेरो क्यामेराम्यान मेरो नाना हुनुहुन्छ यहाँ। कस्तो बनाइदिनुहुन्छ थाहा छैन, मिलाएर हजुरहरूले हेर्नुहुन्छ भन्ने मलाई लागिरहेछ। म चाहिँ ड्राइभर भइहालेँ उहाँको होइन। यता दाजुहरू हिँडिरहनु भएको छ है त। अब बाटोतिरै भेट्दै गफ गर्दै जाऊँ है त। कपालको हालत, थोप्राको हालत, गर्मी छ क्या। अनि अलिअलि मेकअप नै नगरे पनि सनस्क्रिनहरू हालेको केही भएन, केही भएन साथी, सबै गयो। अनि बिजोग छ है त। ल उतै भेटौँला। नेपालको धन हरियो नेपाल कृषि प्रधान देश देख्न सक्नुहुन्छ गाइस, धानबारी यतिकै कृषि प्रधान देश भन्छ नि त, तर इन्डियाबाट लिएर भने नेपाल।
ल साथीहरू, आजको मेरो भिडियो, मेरो भ्लग चाहिँ यस्तै यस्तै रह्यो। आजको मेरो क्यामेराम्यान डेन्जर हुनुहुन्छ, कस्तो भयो के भयो सबैजनाले फुल भिडियो हेरेर कमेन्ट गर्नुहुनेछ भन्ने आशा गर्दै म चाहिँ बिदा हुन चाहन्छु। यहीँ म चाहिँ मेरो भिडियो, मेरो भ्लगलाई चाहिँ इन्ड गर्न लागिरहेको छु है त भन्दै सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु भन्दै बाई बाई।